काठमाडौँले इतिहास रच्यो, चितवनले इतिहास रच्यो, अब रुपन्देहीले इतिहास रच्ने छ। त्यो इतिहास रच्ने सुवर्ण अवसर तपाई हामीलाई रुपन्देही क्षेत्र नम्बर 3 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई छ। रास्वपाका सभापति रवि लामिछानेमाथि जुन प्रतिशोध भएको छ त्यो भोलि तपाई हाम्रो माथि पनि हुन सक्छ। त्यो भोलि तपाई हाम्रा सन्तान, योग्य सन्तानहरूको माथि पनि हुन सक्छ। त्यसैले अब जागौँ, अब जाग्नुपर्छ। अब जागेनौँ भने तपाई हाम्रो लागि भनेर काम गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि थुनामा बस्नु परेको छ भने तपाई हामीलाई, हामी यदि हिँडेनौँ यो समाजलाई एउटा डेस्टिनेसनमा पुर्याउनको लागि, समृद्धिमा पुर्याउनको लागि आज उठेनौँ, हिम्मत गरेनौँ भने मलाई पाप लाग्छ भनेर म यो अभियानमा हिँडेको छु। अब त हामी घन्टीलाई साथ दिन्छौँ भन्नुहुन्छ, त्यति बेला मेरा आँखाहरू हर्षले भरिन्छन्। देश र जनताको लागि, तपाई हाम्रो लागि अगाडि बढेको व्यक्तिलाई राज्यले प्रतिशोध साधेर तपाईहरूकै गाउँमा, तपाईहरूकै ठाउँमा, रुपन्देही क्षेत्र नम्बर 3 मा कारागारभित्र गर्मी खुवाउँदै राख्छ। यो अन्याय विरुद्ध हामी बोल्न सकेनौँ भने हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यो अन्याय उहाँलाई मात्रै होइन, समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। अभियानमा छौँ र यस अभियानमा म रुपन्देही क्षेत्रमा विगत 6-7 दिनदेखि हिँड्दै गर्दाखेरि हजुरहरूको यो माया पाउँदै गर्दाखेरि म पनि रूपन्देहीमै बसु बसु लागिरहेको छ। जहाँ गयो त्यही साथीहरू आउनुहुन्छ, घेर्नुहुन्छ, जय घन्टी भन्नुहुन्छ, अब त हामी घन्टीलाई साथ दिन्छौँ भन्नुहुन्छ, त्यति बेला मेरा आँखाहरू हर्षले भरिन्छन्। ती आँखाहरू, ती एउटा क्युरियस मनहरू हामी भोलि आफ्ना सन्तानको भविष्यको लागि कुरिरहेका छौँ। समाजमा भइरहेको व्यथिति, भ्रष्टाचार, अत्याचारको विरुद्ध एकजना व्यक्ति आउँछ र यसलाई अन्त्य गर्नको लागि म पहल गर्छु भनेर अगाडि बढ्छ। देश र जनताको लागि, देश र जनताको हितको लागि, देश र जनताको समृद्धिको लागि म अगाडि बढ्छु, साथ दिनुहोस् सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भनेर अगाडि बढ्नुहुन्छ। तर त्यस्तो व्यक्तिलाई, देश र जनताको लागि, तपाई हाम्रो लागि अगाडि बढेको व्यक्तिलाई राज्यले प्रतिशोध साधेर तपाईहरूकै गाउँमा, तपाईहरूकै ठाउँमा, रुपन्देही क्षेत्र नम्बर 3 मा कारागारभित्र गर्मी खुवाउँदै राख्छ। यो अन्याय विरुद्ध हामी बोल्न सकेनौँ भने हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यो अन्याय उहाँलाई मात्रै होइन, समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। आज रवि लामिछाने, रास्वपाका सभापति रवि लामिछानेमाथि जुन प्रतिशोध भएको छ त्यो भोलि तपाई हाम्रो माथि पनि हुन सक्छ। त्यो भोलि तपाई हाम्रा सन्तान, योग्य सन्तानहरूको माथि पनि हुन सक्छ। त्यसैले अब जागौँ, अब जाग्नुपर्छ। अब जागेनौँ भने तपाई हाम्रो लागि भनेर काम गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि थुनामा बस्नु परेको छ भने तपाई हामीलाई, हामी यदि हिँडेनौँ यो समाजलाई एउटा डेस्टिनेसनमा पुर्याउनको लागि, समृद्धिमा पुर्याउनको लागि आज उठेनौँ, हिम्मत गरेनौँ भने मलाई पाप लाग्छ भनेर म यो अभियानमा हिँडेको छु। र त्यो इतिहास रच्ने मौका, सुवर्ण अवसर हजुरहरूलाई आइपरेको छ। आज हिजो काठमाडौँले इतिहास रच्यो, चितवनले इतिहास रच्यो, अब रुपन्देहीले इतिहास रच्ने छ। त्यो इतिहास रच्ने सुवर्ण अवसर तपाई हामीलाई रुपन्देही क्षेत्र नम्बर 3 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई छ। त्यसैले यो सुवर्ण अवसरलाई हजुरहरूले प्रयोग गरेर, उपयोग गरेर त्यसलाई चाहिँ यी भ्रष्ट दलाल तस्करहरू विरुद्ध एउटा धावा बोल्नुहुन्छ भन्ने विश्वास राख्दै हामी सबै एकजुट भएर भ्रष्टाचार र व्यथिति विरुद्ध एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वान गर्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय घन्टी।
लागि अभिनन्दन गरेको थियो। त्यसै गरी ओमबहादुर थापा, ओमबहादुर थापा।
ओमबहादुर थापा, ओमबहादुर थापा, दुर्गा सिंह थापा, कृपया छिटो छिटो आइदिनु होला। हामीसँग दुईजना तीनजना मेम हुनुहुन्छ। धनबहादुर थापा,
स्वागत छ है। अब चाहिँ घन्टी बजाउनु।
कृपया जोरदार तालीले स्वागत गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। कमल थापा, कमल थापा, हेमा गाहा थापा, गङ्गाबहादुर खनाल,
अब कान्ति
गङ्गाबहादुर खनाल, दलबहादुर गुरुङ,
घन्टीमय बनाउनु पर्यो है।
त्यसपछि विश्राम
दलबहादुर गुरुङ, दलबहादुर गुरुङ, जमुना गेवाली, जमुना गेवाली, मोहनीलाल गैरे, मोहनीलाल गैरे,
13मा 80% घन्टी बज्नु पर्यो।
कपिला छेत्री, कपिला छेत्री, कृपया यहाँ नाम यहाँ कोही छुट्नु भएको छ भने पनि तपाईँहरू आउनुहोस्, आउनुहोस् तपाईँ। यो भन्दा केशव पोखरेल, केशव पोखरेल, कोही छुट्नु भएको छ भने कृपया आउनुहोस्।
स्वागत छ। 13
यस्तो मौका तपाईँहरूलाई कहिले पनि पर्दैन। केशव पोखरेल, केशव पोखरेल,
बधाई छ। पुरै घन्टीमय बनाउनु पर्यो।
तपाईँहरूले पनि यहाँको नेतृत्व लिनु
तिलोत्तमा 13, 14 अब पुरै बज्नु पर्यो है।
सबैले ताली बजाएर स्वागत गरिदिन विनम्र अनुरोध गर्दछु। र कार्यक्रम पनि छोटो भएको हुनाले मेरो अन्य जानुपर्ने एउटा बाध्यता भएको हुनाले यसमा रमेश काफ्ले, रमेश काफ्ले, धन्यवाद। उहाँले पनि कृपया ताली बजाएर स्वागत गरिदिन विनम्र अनुरोध गर्दछु। ल, यति भन्दै यो सानो समयमा, यो छोटो समयमा सामाजिक सञ्जालको माध्यमबाट सूचना प्रभाव गरी तपाईँहरू यहाँ उपस्थित हुनुभयो। उपस्थित हुनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि छोटो नाचिलाल धिमाल, गोविन्द नेउपाने, हेमबहादुर थापा, हेमबहादुर थापा, भाग्यबहादुर छेत्री, महानन्द भूषालज्यूले पनि ब्याग्लै आउँदै हुनुहुन्छ।
एउटा सिए चार्टर टप इन्डियाको, दुईटा नाति टप।
लक्ष्मी, लक्ष्मी,